नमस्कार, लाइफ कोचिङको छैटौँ एपिसोड। आज हामी कुरा गर्दैछौँ टाइम म्यानेजमेन्टको विषयमा। तपाईँले आफ्नो समयलाई कसरी विभाजन गर्नुहुन्छ त्यसकै आधारमा भोलि तपाईँ लिड गर्नुहुन्छ या ल्याग गर्नुहुन्छ भर पर्ने गर्छ। तपाईँको एनर्जी, तपाईँको पैसा, यी सम्पूर्ण कुरा भनेको तपाईँको समय हो। कहिलेकाहीँ हामी एकदम सही काम गर्छौँ तर पनि गलत साबित हुन्छ, किनभने हामी गलत समयमा गर्छौँ। आज म तपाईँहरूलाई टाइमलाई कसरी डिभाइड गर्ने र सही समयमा सही काम कसरी गर्ने यो सम्पूर्ण ज्ञान दिन जाँदैछु। कृपया भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र मेरो च्यानललाई सब्सक्राइब गरेर बेल आइकन थिच्न नबिर्सनुहोला। हामीसँग बिल गेट्ससँग होस्, एलन मस्कसँग होस् या कोही पनि विश्वका धनी व्यक्तिहरूसँग होस्, उनीहरूसँग जति समय छ त्यति नै समय हामीसँग पनि छ। संसारमा कोहीसँग सम्पत्ति बढी छ, कोहीको हेल्थ राम्रो छ, कोही केही कुरामा अगाडि छ, तर हामीले 24 घन्टा जुन समय पाएका छौँ नि, यो सम्पूर्णको लागि बराबर छ। मात्रै हामीले जान्नु पर्यो कि कसरी त्यो समयलाई विभाजन गर्ने र त्यही समयभित्र राम्रो प्रोडक्टिभिटी निकाल्ने। प्राय गरेर हामीले आफ्नो 24 घन्टाभित्र रिलेसनलाई मेन्टेन गर्नुपर्ने हुन्छ, करियरलाई मेन्टेन गर्नुपर्ने हुन्छ, फाइनान्सका कुराहरू आउँछन्, हेल्थलाई मेन्टेन गर्नुपर्ने हुन्छ, सोसल कन्ट्रिब्युसनहरू गर्नुपर्छ, त्यस्तै आफ्नो पर्सनल ग्रोथको लागि काम गर्नुपर्ने हुन्छ, डेली रेस्पोन्सिबिलिटीका कामहरू गर्नुपर्ने हुन्छ। यो सबैको लागि गर्नुपर्ने हुन्छ, तर उचित तरिकाले कसरी गर्ने, इफेक्टिभ तरिकाले कसरी गर्ने, त्यसैको लागि म आज तपाईँहरूलाई 11वटा टिप्स यो भिडियोमा इन्क्लुड गरेको छु। पहिलो नम्बरमा रहेको छ, तपाईँले प्रायोरिटीलाई सेट गर्नुहोस्। प्रायोरिटीलाई सेट गरिएन भने हामीले कामहरू बिगार्छौँ या गर्न खोजेको काम पनि समयमा गर्न सक्दैनौँ। समयलाई प्राय गरेर सामान्य मान्छेहरूले 8-8-8 घन्टामा डिभाइड गरेको राम्रो देखिन्छ। 8 घन्टा तपाईँ पूर्ण रूपमा फोकस भएर के काम गर्दै हुनुहुन्छ कामको लागि दिनुहोस्, पूर्ण रूपमा कम्प्लिट फोकसका साथ। 8 घन्टा आफ्नो रेस्टको लागि दिनुहोस्, स्वास्थ्य महत्त्वपूर्ण छ। र 8 घन्टा जसमा तपाईँले आफ्नो फ्यामिली, फ्रेन्ड्स, रिलेटिभ्स, आफूले गर्नुपर्ने इन्टरटेनमेन्ट, यी सम्पूर्ण कुराहरू गर्ने गर्नुहोस्। अत्याधिक रूपमा समयलाई मानौ कि काम एकदमै धेरै गर्छु भनेर लाग्नुभयो भने पनि तपाईँ त्यति सोसल नहुन सक्नुहुन्छ। त्यसैले इक्वली डिभाइड गरेर सम्पूर्ण कुराहरूलाई थोरै थोरै भए पनि समय दिने गर्नुहोस्, जसले गर्दा तपाईँको रिलेसन, करियर, हेल्थ, अरू पर्सनल ग्रोथका कुराहरू, सम्पूर्ण कुराहरू मेन्टेन भइरहेका हुन्छन्। दोस्रो नम्बरमा रहेको छ क्रिटिकल टास्कहरूलाई लेख्ने गर्नुहोस्। तपाईँले गर्नै पर्ने, अहिले भर्खरै गर्नुपर्ने, नगर्दा बिग्रिहाल्ने त्यस्ता कुराहरू छन् भने त्यसलाई नोट गर्ने गर्नुहोस्। जति हामी नोट गरेर त्यसकै सेड्युलमा चल्छौँ नि, त्यति नै बढी हाम्रो प्रोडक्टिभिटी देखिन्छ र हामीले गर्नुपर्ने महत्त्वपूर्ण कामहरू गरिहाल्छौँ, मिस गर्दैनौँ। त्यस्तै आफ्नो टाइमलाई ब्लक गर्ने गर्नुहोस्। मानौ कि तपाईँ कुनै क्रिटिकल काम गर्ने समय छ, त्यो समय जुनसुकै हालतमा पनि आफ्नै लागि युज गर्नुहोस्। त्यो समय अरूको लागि ब्लक गरिदिनुहोस्, अरू कसैलाई नदिनुहोस्। त्यो समय तपाईँको आफ्नो हो, आफ्नो पर्सनल काम गर्ने समय हो, ग्रोथको लागि काम गर्ने समय हो। त्यो समयलाई अरू कसैको लागि नदिनुहोस्, ब्लक गरेर राख्नुहोस्। तेस्रो नम्बरमा एकदमै क्लियर गोल सेट गर्नुहोस्। त्यो गोलको लागि डेडलाइन दिनुहोस्। डेडलाइनभित्र तपाईँले त्यो गोललाई पुरा गरेरै छोड्नुपर्छ। डेली सेड्युल मेन्टेन गर्नुहोस्। एकदमै ऱ्यान्डम मान्छेले कहिले एक्साइटेड भएर थुप्रै काम गरेको हुन्छ त कहिले गर्दै गर्दैन, त्यसरी काम गर्दैन। तपाईँले डेली आफूले गर्ने कामलाई निरन्तरता दिएर सधैँ एउटै सेड्युलमा चल्ने गर्नुहोस्। तपाईँ कन्फ्युज हुनुहुन्छ या आज एउटा काम गर्यो भोलि बिर्सिहाल्ने त्यस्तो छ भने तपाईँले आफ्नो सेड्युललाई अटोमेट गर्नुहोस्। आजकल विभिन्न सफ्टवेयरहरू पाइन्छ जसले तपाईँलाई सम्झाउने काम गर्छ, केमा बढी टाइम इन्भेस्ट गर्नुभएको छ त्यसलाई त्यसको आधारमा झकझक्याउने काम गर्छ। टु do list maintain गर्नुहोस् जसले तपाईँको टाइमलाई ट्र्याक गर्नको लागि हेल्प गर्छ। त्यस्तै रेस्क्यु टाइम जसले तपाईँको टास्कलाई डिभाइड गर्नको लागि महत्त्वपूर्ण भूमिका खेल्छ। त्यस्तै पोमोडोरो टेक्निक, हरेक 25-25 मिनटमा तपाईँलाई रेस्ट गर्नुपर्छ केही समय भनेर सम्झाउँछ। यसरी विभिन्न खालका सफ्टवेयरहरू युज गरेर आफ्नो सेड्युललाई अटोमेट गरिदिनु भयो भने तपाईँले बिर्सने चान्स कम हुन्छ र आफूले गर्न खोजेको कामहरू समयमै गर्न सक्नुहुन्छ। नम्बर 4 मा रहेको छ यात्राको समय जुन छ त्यसलाई युज गर्ने गर्नुहोस्। अन एन एभरेज 2 घन्टा मान्छेले ट्राभल गरिरहेको हुन्छ, यात्रा गरिरहेको हुन्छ र त्यो समय एकदमै वेस्ट गइरहेको हुन्छ। त्यसलाई युटिलाइज गर्न सिक्नुहोस्। कतिपय मान्छेले त्योभन्दा पनि बढी समय ट्राभल गरिरहेको हुन्छ, कतिपयले त्योभन्दा कम गरेको हुन्छ, तर एभरेजमा 2 घन्टा ट्राभल गरेको समय, 2 घन्टा भनेको धेरै हो। 2 घन्टा समय तपाईँले आफ्नो लागि युज गर्नुभयो भने धेरै नै राम्रो प्रोडक्टिभ काम गर्न सक्नुहुन्छ। त्यसैले जहिले पनि ट्राभल गर्दा आफ्नो समयलाई वेस्ट गर्ने नगर्नुहोस्, युज गर्ने गर्नुहोस्। नम्बर 5, पार्किन्सन्स ल। पार्किन्सन्स लले के भन्छ भने तपाईँलाई मान्नुहोस् कि 10 घन्टा लाग्ने काम छ, अब त्यसलाई सर्ट भनेको 5 घन्टाको समय दिनुहोस्, भनेको त्यसमा अर्जेन्सी क्रिएट गरिदिनुहोस्। जति हामी समय बढी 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 दिँदै जान्छौँ नि हो, त्यो 10 घन्टा लाग्ने कामलाई एक दिन पुरै पनि लाग्छ। तर तपाईँले अलिकति अर्जेन्सी क्रिएट गरिदिनु भयो भने, सर्टर डेडलाइन राखिदिनु भयो भने त्यो कामलाई छिटो गर्नुहुन्छ। जुन कुरालाई हामी अर्जेन्सी क्रिएट गरिदिन्छौँ त्यो कामलाई हामी छिटो गर्छौँ। त्यस कारणले गर्दा पार्किन्सन ललाई युज गर्नुहोस्। हामीसँग फुर्सद भयो भने हामीले एउटै काम पनि 2 दिन, 3 दिन, 5 दिनसम्म पनि लगाइदिन्छौँ। त्यसैले अर्जेन्सी क्रिएट गरेर त्यसलाई सर्टर सेड्युलमा लिएर आउनुहोस्, जसले गर्दा तपाईँले काम छिटो र प्रोडक्टिभ तरिकाले गर्न सक्नुहुन्छ। नम्बर 6, डेलिगेट the task. तपाईँले गर्ने कामलाई डेलिगेट गर्न सिक्नुहोस् या अरू कसैलाई गर्न दिनुहोस्। भनेको सबै काम तपाईँले आफै गरेर त सक्नुहुन्न, कतिपय कामहरू अरूलाई पनि दिने गर्नुहोस्। प्राय गरेर अफिसियल वर्कहरू जुन चाहिँ हामी आफूले मात्रै गर्न खोजेर सक्दैनौँ, त्यसलाई अरू कुनै रिप्रेजेन्टेटिभलाई दिएर काम सकाउनु पर्ने हुन्छ। यसो गर्दा के हुन्छ भने हामीसँग जम्मा 8 घन्टा होला काम गर्ने समय, तर अरूलाई डेलिगेट गर्न सक्यौँ भने 10 घन्टा, 20 घन्टा, 50 घन्टा, 1000 घन्टा जति समय पनि निकाल्न सकिन्छ। ठुला ठुला बिजनेसम्यानहरूले गर्ने के हो त, उनीहरूले टास्कलाई डेलिगेट गर्छन्, भनेको अरू इम्प्लोइहरूलाई दिने गर्छन्, जसको कारणले गर्दा उनीहरूसँग एक दिन हुन्छ तर पनि एकै दिनमा 1000 दिन बराबरको काम गर्न सक्छन्। बिल गेट, एलन मस्कहरू किन धनी भए त? उनीहरू सबै आफै गर्दैनन्, उनीहरूले अरूलाई काम दिन्छन् र ती अरू व्यक्तिहरूले उनीहरूको काम गरिदिन्छन्। त्यसकारणले तपाईँले एक दिनमा 8 घन्टा काम गर्ने या 50 घन्टा, 100 घन्टा, 1000 घन्टा कति काम गर्ने, त्यो कुरा तपाईँले आफ्नो समयलाई, आफ्नो कामलाई अरूलाई डेलिगेट गर्न जान्नुभएको छ कि छैन त्यसमा निर्धारण गर्ने गर्छ। जति तपाईँले अरूलाई डेलिगेट गर्दै जानुहुन्छ त्यति नै तपाईँको काम धेरै भइरहेको हुन्छ, तपाईँ धेरै प्रोडक्टिभ देखिरहेको हुनुहुन्छ। नम्बर 7, एभोइड the procrastination. ढिलाइ गर्ने कामलाई छोडिहाल्नुहोस्। के बुझ्नुहोस् भने राम्रो काम आजै गर्नुहोस् र नराम्रो कामलाई भोलिको लागि थाती राखिदिनुहोस्। जहिले पनि राम्रो कामलाई, अर्जेन्ट कामलाई अहिले नै गर्नुहोस्, ढिला नगर्नुहोस्। यो प्रोकास्टिनेसनको कारणले गर्दा धेरै मान्छेहरू पछाडि पर्नुको कारण यही हो। उनीहरूलाई थाहा छ गर्नुपर्छ तर पनि गर्दैन। त्यस कारणले गर्दा आफूलाई अर्जेन्ट भएको काम, आफूलाई गर्नै पर्ने काम, यी कुराहरूलाई ढिलो नगर्नुहोस्। नचाहिने कामहरूलाई गरिदिनुहोस्, ढिलो गरिदिनुहोस्, केही छैन, तर चाहिने कुराहरूलाई, अर्जेन्ट कुराहरूलाई तत्काल गर्नुहोस्, आजै गर्नुहोस्, अहिले गर्नुहोस्। यसो गर्नाले हाम्रो प्रोडक्टिभिटी बढी निस्कने गर्छ। Number 8, minimize the distraction. एकदम हाइपर फोकस अवस्थामा बसेर तपाईँले आफ्नो कामलाई सकाउनुपर्छ। हामी मल्टिटास्किङ गर्न खोज्छौँ, तर हाम्रो ब्रेन आफैमा मल्टिटास्किङ गर्नको लागि होइन। एकचोटिमा एउटा काम गर्न सक्छ हाम्रो ब्रेनले। हामीलाई लाग्छ कि हामी प्यारलली धेरै कामहरू गरिरहेका छौँ, तर त्यो एउटा स्युडो प्यारलिजम मात्रै हो। हाम्रो स्विचिङ भइराखेको हुन्छ, हुनसक्छ माइक्रो सेकेन्डमा हुनसक्छ स्विचिङ, तपाईँलाई थाहा नहुन सक्छ, तर पनि एकैचोटिमा तपाईँले दुईटा काम गर्न सक्नुहुन्न। मात्रै तपाईँको भ्रम हो कि म एकैचोटिमा दुईवटा काम गरिरहेको छु। सानो सानो मिलिसेकेन्ड माइक्रो सेकेन्ड भए पनि त्यसमा स्विचिङको लागि ग्याप भइरहेको हुन्छ र प्राय गरेर हामीले मल्टिटास्किङ गर्दा कामहरूलाई बिगारिहाल्छौँ। त्यस कारणले गर्दा मल्टिटास्किङ गर्ने काम नगर्नुहोस्, एउटा काममा एकदमै केन्द्रित भएर आफ्नो कामलाई सकाउने गर्नुहोस्, हाइपर फोकस अवस्थामा जानुहोस्। नम्बर 9, समय पैसा हो भनेर सम्झनुहोस्। तपाईँको समय तपाईँको पैसा हो। कति समय आफ्नो काममा व्यतीत गर्नुहुन्छ त्यही आधारमा तपाईँ अर्निङ गर्नुहुन्छ। धेरैजसो मान्छेहरूले समय भनेको पैसा हो भन्ने बुझ्दै बुझ्दैनन्, समयलाई यत्तिकै बर्बाद गरिरहेका हुन्छन्। समय भनेको त्यही समयलाई बेचेर तपाईँले पैसा कमाउने हो। या त समय किन्नुपर्छ या त समय बेच्नुपर्छ। योभन्दा अरू कुनै पनि तरिका छैन तपाईँले पैसा कमाउनको लागि। त्यसकारणले समय पैसा हो भनेर तपाईँले बुझ्नुपर्छ। कतिपय केसमा के गर्छौँ भने हामी एक्जाम्पलको लागि तपाईँले नेटफ्लिक्सको सब्सक्रिप्सन लिनुभयो, $10 महिनामा गयो। अब हेर्नुहोस् है, तपाईँ सोच्नुहुन्छ कि $10 मात्रै गयो, तर हरेक दिन तपाईँले मुभी हेर्दा, वेब सिरिजहरू हेर्दा कति घन्टा व्यतीत गर्नुभएको छ? मान्नुहोस् कि तपाईँले 60 घन्टा व्यतीत गर्नुभयो। तपाईँले एक घन्टामा 2000 रुपियाँ कमाउनुहुन्थ्यो भने अब 60 घन्टा तपाईँको वेस्ट भइसकेपछि 120,000 या भनौँ 1,20,000 रुपियाँ तपाईँले त्यसमा बर्बाद गर्नुभयो। तपाईँलाई लाग्छ कि $10 मात्रै मैले खर्च गरेँ, तर खासमा हेऱ्यो भने त्यो $10 प्लस यताको 1,20,000 गरेर तपाईँले ठुलै धनराशि गुमाउँदै हुनुहुन्छ। भनेको हामीले क्यालकुलेसन गर्न जान्नुपर्छ। टाइम भनेको पैसा हो। तपाईँले मुभी हेरेर आफ्नो समय वेस्ट गर्नुभयो नि त, त्यो त तपाईँको पैसा वेस्ट भएन हो। यो कुरालाई बुझ्नुपर्छ। तपाईँले समय भनेको पैसा हो र मैले जति समय काममा लगाउन सक्छु त्यति नै रूपमा पैसा कमाउन सक्छु भन्ने कुरालाई बुझेर आफ्नो समयलाई पूर्ण रूपमा युटिलाइज गर्नुभयो भने अनि तपाईँले राम्रो अर्निङ पनि गर्न सक्नुहुन्छ, समयलाई बुझेर समयलाई म्यानेजमेन्ट पनि गर्न सक्नुहुन्छ। त्यस्तै नम्बर 10 मा रहेको छ समय एनर्जी हो। तपाईँको समय अनुसार एनर्जी आउने गर्छ। हेर्नुहोस् है, एकजना मान्छेले 5 घन्टा पूर्ण फोकस भएर काम गर्छ र एकजना मान्छेले 5 दिनसम्म विदाउट फोकस काम गर्छ भने त्यो 5 घन्टा विथ फोकस काम गर्ने मान्छेको प्रोडक्टिभिटी राम्रो आइरहेको हुन्छ। त्यसकारणले तपाईँ कति एनर्जी लगाएर कुनै काममा डुब्नुहुन्छ त्यसले महत्त्वपूर्ण भूमिका खेल्ने गर्छ। आफ्नो समयलाई पूर्ण रूपमा पूर्ण एनर्जीका साथ युटिलाइज गर्न सिक्नुहोस्, जसको कारणले गर्दा तपाईँले धेरै दिन लाग्ने कामहरूलाई पनि एकै दिनमा सकाउन सक्नुहुन्छ र आफ्नो प्रोडक्टिभिटी निकाल्न सक्नुहुन्छ। यसो गर्नाले तपाईँको टाइम एकदमै राम्रोसँग म्यानेज भइरहेको हुन्छ। के हुन्छ भने एकै दिनमा सकिने कामलाई मान्छेले 10 दिन लगाउँछ र भन्छ कि मैले टाइम म्यानेज गर्नै सकिनँ। अहिले धेरै मान्छेहरूले भन्ने त्यही हो, म त टाइम म्यानेज गर्नै सक्दिनँ, तपाईँ कसरी सक्नुहुन्छ? किनभने उसलाई थाहै छैन टाइमलाई कसरी म्यानेज गर्ने। टाइममा आफ्नो पूर्ण एनर्जीको साथ काम गर्नुपर्छ, होइन भने त्यो काम गर्नको लागि अर्को अर्को दिन हामीले खर्चाउनु पर्ने हुन्छ। त्यस कारणले गर्दा समय भनेको एनर्जी हो भनेर तपाईँले बुझ्नुपर्ने हुन्छ र पूर्ण एनर्जीका साथ आफ्नो काम गर्नुपर्ने हुन्छ। नम्बर 11, टाइमलाई डिभिजन गर्न सिक्नुहोस्। टाइम डिभिजन गर्न नसिकेसम्म कहिल्यै पनि तपाईँ सही समयमा सही काम, उचित काम गर्न सक्दै सक्नुहुन्न। हामीले यसलाई खास गरेर दुई तरिकाले हेर्न सक्छौँ। टेबल मेट्रिक्समा हेर्दाखेरि कि इम्पोर्टेन्ट छ कि छैन, अर्जेन्ट छ कि छैन। इम्पोर्टेन्ट छैन र अर्जेन्ट छैन भनेदेखि त्यो कामलाई डिलिट गरिदिनुहोस्। इम्पोर्टेन्ट छ, अर्जेन्ट छैन भनेदेखि त्यस्तो कामहरूलाई सेड्युल गर्नुहोस्। भोलि गर्दा पनि हुन्छ, इम्पोर्टेन्ट हो तर अहिले नै गर्नुपर्ने छैन, तपाईँलाई कुनै लस हुँदैन। त्यसकारण इम्पोर्टेन्ट छ तर अर्जेन्ट छैन भने त्यसलाई हामी सेड्युल गरिदिने। त्यस्तै इम्पोर्टेन्ट छैन तर अर्जेन्ट छ भनेदेखि त्यसलाई हामी डेलिगेट गरिदिने। भनेको मतलब तपाईँलाई कुनै काम त्यति इम्पोर्टेन्ट त होइन तर अहिले नै गर्नुपर्ने छ भन्ने भयो भने अब त्यसलाई अरू कसैलाई, तपाईँको स्टाफहरूलाई, इम्प्लोइलाई काम गर्न लगाइदिनुहोस्। र अन्तिम, कुनै काम एकदमै इम्पोर्टेन्ट छ र त्यो अर्जेन्ट पनि छ भनेदेखि अहिले नै काम गरिहाल्नुहोस्, तपाईँ आफैले गर्नुहोस्। यसरी हामीले आफ्नो समयलाई डिभाइड गर्न जान्यौँ, म्यानेज गर्न जान्यौँ, सेड्युल गर्न जान्यौँ भनेदेखि हामीले जुन अहिले भ्याउँदै भ्याउँदिनँ, गर्नै सक्दिनँ भनेर बहाना बनाइराखेका छौँ नि, त्यसबाट मुक्त हुन्छौँ। आफ्नो समयलाई एकदमै एक्ज्याक्टली डिभाइड गर्न सक्ने हुन्छौँ र हाम्रो जीवनमा ह्याप्पिनेस त्यही आधारमा बढ्दै जान्छ, ग्रोथ त्यही आधारमा बढ्दै जान्छ, प्रोडक्टिभिटी त्यही आधारमा बढ्दै जान्छ र तपाईँ अत्यन्तै सुखी र खुसी जीवन जिउन सक्नुहुनेछ। नमस्कार।